So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ प्रहरीले समातेको 7 जनालाई लागु औषधिको घटनाको बारेमा।
देशका विभिन्न स्थानबाट प्रहरीले अवैध लागु औषध सहित 7 जनालाई पक्राउ गरेको छ। काठमाडौँको चन्द्रगिरीबाट ब्राउन सुगर सहित 2 जना, नवलपरासीबाट ब्राउन सुगर सहित 2 जना, कपिलवस्तुबाट ब्राउन सुगर सहित 1 जना र सिन्धुलीबाट खैरो हेरोइन सहित 2 जना पक्राउ परेका हुन्। पाकिस्तानमा अनलाइनमा ईश्वरको निन्दा गर्ने सामग्री प्रकाशन गरेको आरोपमा दोषी ठहर भएका 4 जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। पाकिस्तानको रावलपिण्डीमा रहेको अदालतले 4 जनालाई मृत्युदण्डको सजाय सुनाएको हो। पाकिस्तानको ईशनिन्दा कानुनी आयोगले उनीहरूलाई मृत्युदण्डको सजाय सुनाइएको पुष्टि गरेको छ। आरोपीहरूले अनलाइनमा ईश्वरको निन्दा गर्ने सामग्री प्रकाशन गरेको ठहर गर्दै अदालतले उनीहरूलाई यस्तो सजाय सुनाएको आयोगका कानून व्यवसायीले जनाएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार ज्येष्ठ नागरिकप्रति सचेत र संवेदनशील रहेको बताएका छन्। ज्येष्ठ नागरिकको सम्मान, सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने उनको भनाइ छ। नेकपा एमाले ज्येष्ठ नागरिकको सम्मानका लागि सचेत रहेको बताउँदै उनले यसको उदाहरण 2052 सालमै तत्कालीन मनमोहन अधिकारी नेतृत्वको सरकारले ज्येष्ठ नागरिकको सम्मान स्वरूप सामाजिक सुरक्षा भत्ताको सुरुवात गरेको चर्चा गरे। नविल ब्याङ्क लिमिटेडले जनकपुरमा नविल एसएससी सर्टिफिकेट कोर्स सुरु गरेको छ। जनकपुरको मोनास्टिक हायर सेकेन्डरी अंग्रेजी बोर्डिङ स्कुलमा नविल स्कुल अफ सोसियल इन्टरप्रेनरसिप अन्तर्गत उक्त कोर्स सुरु गरेको हो। बैंकका अनुसार उक्त कोर्सका लागि पहिलो समूहमा खुला आवेदन मार्फत 25 जना छनौट भइसकेका छन्। यो कोर्सले सामाजिक उद्यमशीलतामा रुचि राख्नेहरूलाई आवश्यक ज्ञान र मार्गदर्शन प्रदान गर्नेछ। संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता हुन पुनः आग्रह गरेको छ। मन्त्रालयले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न भन्दै दोस्रो पटक सूचना प्रकाशित गरेर दर्तामा आउन आग्रह गरेको हो। सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले मन्त्रालयमा सूचीकरण गर्न र सम्पर्क व्यक्ति तोक्न भनिएको छ। यसअघि पनि सरकारले फेसबुक, एक्स, टिकटक, लिङ्कडिन लगायतका सामाजिक सञ्जाललाई दर्ता हुन आग्रह गर्दै आएको थियो। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले अन्तर्घात कांग्रेसको महारोग बनेको बताएका छन्। वर्षौंदेखि झाँगिएको अपराधपूर्ण अन्तर्घातले मात्र पार्टीलाई निर्वाचनमा बहुमत ल्याउन रोक्ने गरेको उनको भनाइ छ। गठबन्धन बनाएर लड्दा पनि अन्तर्घातको कारण कांग्रेसले धेरै क्षति बेहोर्दै आएको उनको भनाइ थियो। पार्टी एक ढिक्का भए यही निर्वाचन प्रणालीमा बहुमत ल्याउन सक्ने उनको भनाइ थियो। विराटनगरमा मानव कंकाल ओसार पसारमा संलग्न एक व्यक्ति पक्राउ परेका छन्। उनको साथबाट 38वटा मानव खप्पर र 10 नली खुट्टाको हाड बरामद भएको थियो। पक्राउ पर्ने व्यक्ति यसअघि 2078 सालमा पनि मानव कंकालसहित पक्राउ परेका थिए। उनी 17 दिन प्रहरी हिरासतमा बसेर छुटेका थिए। पक्राउ परेका व्यक्तिलाई कस्तो कारबाही हुने भन्ने विषयमा कानूनले केही नबोलेको प्रहरीको भनाइ छ। काठमाडौँमा जारी महिला T20I श्रृङ्खलामा थाइल्यान्डले नेदरल्यान्ड्सलाई 17 रनले हराएर लगातार तेस्रो जित हासिल गरेको छ। थाइल्यान्डले दिएको 87 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 16 ओभरमा 69 रनमा अल आउट भयो। थाइल्यान्डका लागि थिपाचा पुथाबोङ र ओनिचा कामचोम्फुले 3/3 विकेट लिए। थाइल्यान्डले 19.5 ओभरमा अल आउट हुँदै 86 रन बनाएको थियो। पूर्व सांसद राधेश्याम अधिकारीले संसदले पुस्तक निकाल्न डोनर खोज्नुपर्ने अवस्थामा सुधार आउन आवश्यक रहेको बताएका छन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले प्रकाशन गरेको सरोकार दर्पण विमोचनमा बोल्दै उनले यस्तो बताएका हुन्। राज्यका 3 अङ्गमध्ये कार्यपालिकाको हातमा डाँडु पन्यु छ, तर संसदले एउटा पुस्तकसम्म निकाल्न नसक्ने अवस्था छ। यो अवस्था घिनलाग्दो हो, अधिकारीले भने। नेपालगञ्जमा ट्राफिक लाइटको नियम लागू भएको छ। यसले सडकलाई मात्र नभई सवारी साधन चालक र यात्रुलाई समेत व्यवस्थित रूपले सडकमा हिँड्न सहयोग गरेको छ। ट्राफिक लाइटको नियम लागू भएसँगै पहिलाको तुलनामा अहिले धम्बोजीदेखि वेपी चोकमा हुने दुर्घटनामा कमी आएको छ। सोमबार शेयर बजार अघिल्लो दिनको तुलनामा 2.41 अङ्क बढेको छ। नेप्से परिसूचक 2730मा कायम भएको छ। बजार सामान्य अङ्कमा बढ्दा कारोबार रकम घटेको छ। 97 कम्पनीको मूल्य बढ्दा 137को घट्यो भने 8को स्थिर रह्यो। ब्याङ्किङ, जीवन बीमा, उत्पादन तथा प्रशोधन, माइक्रोफाइन्यान्स, निर्जीवन बीमा र व्यापार बढेका छन् भने अन्य लगानी, हाइड्रोपावर, होटल तथा पर्यटन, फाइन्यान्स र विकास ब्याङ्क घटेका छन्। आठौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको निर्णायक मण्डलमा दिपेन्द्र गौचन र सुरक्षा पन्त रहने भएका छन्। छोटा फिल्म तथा वृत्तचित्रतर्फ निर्देशक दिपेन्द्र गौचन र कथानक फिल्मतर्फ अभिनेत्री सुरक्षा पन्त निर्णायक समितिमा सदस्य रहने भएका हुन्। महोत्सवमा 40 देशका 87वटा फिल्म छनौट गरिएको छ। महोत्सवमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत सर्वोत्कृष्ट फिचर फिल्मलाई 1500 अमेरिकी डलर सहित गौतम बुद्ध अवार्ड प्रदान गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको बताएका छन्। श्री पञ्चमीका अवसरमा आयोजित एक कार्यक्रममा विद्यार्थीहरूको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। सबैले आत्मविश्वासका साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नभएको उनले बताए।
विकासका पूर्वाधार बनाएर तथा आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउने उनले संकल्प व्यक्त गरे। अमेरिकी टेक कम्पनी ओपन एआईले डिपसिकसँग टक्कर दिन नयाँ च्याटजिपिटी टुल डिप रिसर्च सार्वजनिक गरेको छ। ओपन एआईले नयाँ च्याटजिपिटी टुल डिप रिसर्च नामक एआई टुलको घोषणा गरेको हो। यो टुलले प्रयोगकर्ताले दिएको निर्देशन अनुसार स्वतन्त्र रूपमा समीक्षा, अनुसन्धान र विश्लेषण गरेर रिपोर्ट तयार पार्छ। ओपन एआईको नयाँ टुलले एउटा मानिसलाई धेरै घण्टा लाग्ने कामलाई 10 मिनटमै पूरा गर्छ। पनामाका राष्ट्रपति राउल मुलिनोले चीनसँग गरिएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता नवीकरण नगर्ने घोषणा गरेका छन्। पनामाले सन् 2017मा चीनसँग BRI सम्झौता गरेको थियो। अमेरिकामा राष्ट्रपति चुनाव जितेसँगै डोनाल्ड ट्रम्पले पनामा विरुद्ध अभिव्यक्ति दिँदै आएका थिए। राष्ट्रपति मुलिनोले अमेरिकासँग नयाँ लगानी परियोजनाहरूमा काम गर्ने इच्छा व्यक्त गरेका हुन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनामा सरकारलाई नहरमाथि चीनको प्रभाव र नियन्त्रण तत्काल अन्त्य गर्न माग गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपियन युनियन EUमाथि धेरै छिटो कर लगाउने चेतावनी दिएका छन्। EUले अमेरिकाबाट फाइदा उठाएको ट्रम्पको आरोप छ। उनीहरूले अमेरिकी गाडी, कृषि उत्पादनहरू नलिने तर अमेरिकाले उनीहरूबाट लाखौं गाडी, खाद्य सामग्री र कृषि उत्पादनहरू आयात गर्ने गरेको ट्रम्पले बताएका छन्। युरोपियन युनियनमाथि कर लगाउने समयसीमाबारेको प्रश्नमा ट्रम्पले यो धेरै चाँडै हुनेछ भनेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले यही निर्वाचन प्रणालीमा पनि बहुमत ल्याउन सकिने बताएका छन्। त्यसका लागि पार्टीका सबै नेताबीच एकता हुनुपर्ने तथा पार्टीलाई एक ढिक्का बनाउनु पर्ने उनको भनाइ छ। उनले आफ्ना मतभेदहरू बिर्सिएर पार्टीमा एकता स्थापित गर्न सबै नेताहरू लागे पार्टीलाई बहुमत दिलाउन सकिने दोहोर्याए। भोजपुर टक्सारको सरस्वती गुफा ओझेलमा परेको छ। श्रीपञ्चमीका दिन मुलुकभरका सरस्वती मन्दिरमा भिड बढिरहँदा सदरमुकाम नजिकै रहेको भोजपुर नगरपालिका 12 टक्सारको सरस्वती गुफा भने यसको महत्व नबुझ्दा ओझेलमा पर्दै गएको हो। यस्ता धार्मिक महत्व बोकेका स्थानभन्दा पनि विद्यालय स्तरमा नै सरस्वती पूजा गर्ने प्रचलनले ऐतिहासिक कुरा ओझेलमा परेका हुन्। गण्डकी प्रदेशले भोलि मंगलबार सार्वजनिक बिदा दिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले प्रदेश स्थापना दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको प्रदेश सरकारले जारी गरेको सूचनामा उल्लेख छ। मंगलबार गण्डकी प्रदेशभित्रका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा सार्वजनिक बिदा दिइने सूचनामा छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिसलिङ नजिक ट्रक र कार ठोकिएका छन्। दुर्घटनापछि सडक एकतर्फी मात्रै सञ्चालन भएको छ। इच्छा कामना गाउँपालिका 3 पानीधारा भन्ने ठाउँमा काठमाडौँबाट मुगलिङतर्फ जाँदै गरेको ट्रकमा विपरीत दिशाबाट आउँदै गरेको कार ठोकिएको हो। दुर्घटनामा कारमा सवार एक महिला घाइते भएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सानो नातिको उदाहरण दिँदै भाषा कस्तो बनाउने भन्ने बारे राम्रो ज्ञान हुनुपर्ने बताएका छन्। नाति सानै भएको र भाषाबारे ज्ञान नहुँदा कागलाई तपाईँ र आफूलाई तिमी भन्ने गरेको उनले उल्लेख गरे। आमा बुवालाई तिमी होइन तपाईँ भनिन्छ। हजुरबुवा, गुरुबा, गुरुआमालाई तपाईँ भनिन्छ। आफूभन्दा साना मान्छेलाई तिमी भन्न सकिन्छ। हाम्रो भाषाले त, तिमी, तपाईँ, हजुर लगायत सबै राखेको छ। हाम्रो भाषामा धेरै गुणहरू छन्। हाम्रो भाषा सम्पन्न छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध सहारा चितवन बहुउद्देशीय सहकारी संस्था ठगीमा चितवन जिल्ला अदालतमा आज मुद्दा दर्ता हुँदैछ। सरकारी वकिल कार्यालयले लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गर्ने तयारी गरेको छ। प्रहरीको अनुसन्धानमा 38 करोड 9 लाख 79 हजार रुपियाँ हिनामिना भएको उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई कहिल्यै पनि गलत सङ्गतमा नलाग्न आग्रह गरेका छन्। झिङ्गाको सङ्गत गर्दा फोहोरको डङ्गुरमा पुगिने र मौरीको सङ्गत गर्दा फुलबारीमा पुगिने कुराको सधैँ हेक्का राख्नुपर्ने उनले बताए। काम सुरु गर्दा नै त्यसको परीक्षण गर्नुपर्ने बताउँदै यदि उक्त काम बेठिक छ भने तुरुन्तै छाडिदिन पनि प्रधानमन्त्री ओलीले युवाहरूलाई आग्रह गरे। जीवन अनन्त नबाँचिने उल्लेख गर्दै उनले हरेक समयको मूल्यवान हुने बताए। नारायणगढ बुटोल सडक विस्तारको कामले तीव्रता लिएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको नारायणगढ बुटोल सडक खण्ड विस्तारले गति लिएको हो। नारायणगढ बुटोल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले अहिले उक्त खण्डका विभिन्न 18 स्थानमा कालोपत्र गर्ने गरी काम भइरहेको जानकारी दिए। रौतहटको चन्द्रपुर नगरपालिकाबाट लागु औषध खैरो हेरोइन सहित एक व्यक्ति पक्राउ परेका छन्। चन्द्रपुर नगरपालिकाको वडा नं. 4 चिडियादहबाट प्रहरीले 31 वर्षीय सागर श्रेष्ठलाई खैरो हेरोइन सहित पक्राउ गरेको हो। गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरबाट खटेको टोलीले श्रेष्ठलाई 1.5 ग्राम खैरो हेरोइन सहित पक्राउ गरेको हो। पहिलो एक घण्टामा शेयर बजार 35 अङ्क बढेको छ। यो वृद्धिपछि नेप्से परिसूचक 2763 अङ्कमा कायम भएको छ। यति बेलासम्म 185 कम्पनीको मूल्य बढ्दा 51को घटेको छ भने 7को स्थिर छ। एक घण्टामा 3 अर्ब 50 करोडको कारोबार भएको छ। अधिकांश सेक्टरका सूचक बढेका छन्।
ब्याङ्किङ सेक्टर सबैभन्दा धेरै 2.11% बढेको छ। सोमबार लगानीकर्ताको आकर्षणमा ब्याङ्किङ सेक्टर रहने संकेत देखिएको छ। सोमबार पनि सुनको भाव स्थिर छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिनका लागि अघिल्लो दिनकै मूल्य प्रति तोला 1,62,800 रुपियाँ मूल्य तय गरेको छ। शुक्रबारदेखि नै यही मूल्यमा सुनको कारोबार भइरहेको छ। चाँदीको मूल्य 15 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1910 रुपियाँ रहेको चाँदी यस दिन 1895 रुपियाँ कायम भएको छ। राष्ट्रिय सभामा सांसदले दलितको हक कार्यान्वयन गर्ने ऐनको खोजी गरेका छन्। सांसद पदमबहादुर परियारले दलितको हक अधिकार कार्यान्वयन हुन नसकेको बताए। संविधानको धारा 40 मा दलितको हक सम्बन्धी व्यवस्था भए पनि कार्यान्वयन हुन नसकेको उनको भनाइ छ। संविधानमा दलित विद्यार्थीलाई छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गर्ने, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्ने, दलित समुदायलाई आफ्नो परम्परागत पेसाको संरक्षण गर्ने लगायतका व्यवस्था छन्। तर यी कुनै पनि व्यवस्थाको सही अर्थमा कार्यान्वयन हुन नसकेको सांसद परियारले बताए। काठमाडौँ उपत्यकाका केही ठाउँमा आजदेखि विद्युत सेवा अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले वितरण लाइन भूमिगत गर्ने कार्यका लागि फरक फरक दिन केही ठाउँमा विद्युत सेवा बन्द गर्न लागेको जनाएको छ। प्राधिकरणले सूचना जारी गर्दै आजदेखि यही माघ 29 गतेसम्म विद्युत सेवा अवरुद्ध हुने जानकारी दिएको छ। प्राधिकरणले कुलेश्वर, बानेश्वर, जोरपाटी र किर्तिपुर वितरण केन्द्र अन्तर्गतका विद्युतीय लाइन भूमिगत गर्न लागेको छ। सोही अनुसार 29 गतेसम्म ती क्षेत्रमा बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म विद्युत सेवा अवरुद्ध गर्न लागि हो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार ढाल्ने शक्ति नभएकाहरूले नै सरकार ढल्छ भन्ने हल्ला गरिरहेको बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै उनले जसको सरकार ढाल्ने शक्ति हुँदैन उसले सरकार ढल्छ भन्दै हिँड्ने गरेको बताए। उनले वर्तमान सरकारले निकै अप्ठ्यारो परिस्थितिमा जिम्मेवारी लिएको र अहिले आएर मुलुकको ओह्रालो यात्रालाई रोकेर सकारात्मक दिशातर्फ यात्रा अगाडि बढाइरहेको दावी गरे। नागरिक उन्मुक्ति पार्टी सहित मधेस केन्द्रित दलहरूको संयुक्त बैठक आज बस्दैछ। थारू मधेस केन्द्रित 8 दलीय मोर्चा बनाउने प्रयासमा रहेका नेताहरूको संयुक्त बैठक आज दिउँसो 1 बजे नाउपाको संसदीय दलको कार्यालय सिंहदरबारमा बस्न लागेको हो। मधेस तथा थारू आन्दोलनबाट प्राप्त उपलब्धि र यसको रक्षाका लागि अपनाउने रणनीतिबारे छलफल गर्न 8 दलको बैठक बस्न लागेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान हनुमान ढोका दरबारस्थित नासल चोकमा बसन्त श्रवण गरेका छन्। उनले पुजारीबाट फूलमाला, टीका र प्रसाद ग्रहण गरे। बसन्त पञ्चमीको दिन राष्ट्र प्रमुखले बसन्त श्रवण गर्ने चलन रहिआएको छ। राष्ट्रपतिलाई नेपाली सेनाले सलामी अर्पण गरेको थियो। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष उपस्थित थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको रिटमाथि आज सुनवाई हुँदैछ। हितेन्द्रमान शाक्यले आफूलाई जिम्मेवारीबाट हटाई कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको भन्दै सर्वोच्चमा रिट दर्ता गराएका थिए। सर्वोच्च अदालतले यो मुद्दालाई प्राथमिकता दिन अग्राधिकारको आदेश जारी गरिसकेको छ। सानिमा ब्याङ्कको कोष प्रवर्धनमा सानिमा फ्लेक्सी फन्ड नामक म्युचुअल फन्ड फागुन 6 देखि निष्कासन हुने भएको छ। यो खुलामुखी योजना हो। कम्पनीले कुल 10 करोड इकाइ फन्ड निष्कासन गर्न लागेको हो। अंकित मूल्य 10 रुपियाँ रहने फन्डमा छिटोमा फागुन 11 गतेसम्म सर्वसाधारणले आवेदन दिन सक्नेछन्। लाइफ इन्स्योरेन्स कर्पोरेसनको हकप्रद निष्कासनका क्रममा बिक्री नभएको साधारण सेयर लिलामी बिक्रीमा आएको छ। आज सोमबारदेखि फागुन 5 गतेसम्म इच्छुकले लिलामी सेयर खरिदका लागि बोलक बोल आवेदन दिन सक्नेछन्। कुल 4,92,577 कित्ता साधारण सेयर लिलामी बिक्री हुन लागेको हो। न्यूनतम 100 कित्ताका लागि बोलक बोल आवेदन दिनुपर्ने बिक्री प्रबन्धकले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले द क्लिफमा सञ्चालनमा रहेको स्काई क्याफेको मज्जा लिएका छन्। नेपाली कंग्रेस पर्वत जिल्ला सभापति युवराज जोशीसँगै द क्लिफ पुगेका मन्त्री पाण्डेले स्काई क्याफेमा खाजा खाएर रमाइलो गरेका थिए। मन्त्री पाण्डेले द क्लिफ नमुना पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुन सफल भएको भन्दै प्रशंसा गरेका थिए। सरकारी सरह पारिश्रमिक माग गर्दै आन्दोलनरत आवासीय चिकित्सकहरूले ओपीडी सेवा 3 घण्टा बहिष्कार गरेका छन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिको नामबाट आन्दोलनरत आवासीय चिकित्सकहरूले आज बिहान 9 बजेदेखि 12 बजेसम्म देशभरका मेडिकल कलेज तथा प्रतिष्ठान बाहेकका स्वास्थ्य संस्थानमा ब्यानर प्लेकार्ड सहित प्रदर्शन र ओपीडी सेवा बहिष्कार गर्ने घोषणा गरेका हुन्। उनीहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शनलाई पनि जारी राख्ने जनाएका छन्। औषधि उत्पादन कम्पनी ओम मेगाश्री फार्मास्युटिकल्सले आजदेखि आइपिओ जारी गर्दैछ। पहिलो चरणमा वैदेशिक रोजगारमा रहेकाहरूका लागि आइपिओ निष्कासन गर्न लागि हो। वैदेशिक रोजगारमा रहेकाले फागुन 5 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले जारी पुँजीको 30% सेयर सर्वसाधारणमा जारी गर्न लागेको छ। वर्षाको सखुवा प्रसौनी गाउँपालिकामा दुईवटा चित्तल भेटिएका छन्। वडा नम्बर 2 र 4 मा फेला परेका दुवै चित्तललाई नियन्त्रणमा लिएर सोर डिभिजन वन कार्यालय रङपुरलाई बुझाइएको छ। एउटा चित्तल पोखरीको हिलोमा फसेको अवस्थामा फेला परेको थियो भने अर्को देउरबान टोलमा फेला परेको थियो। चित्तलहरू प्रायः घना जंगल र घाँसे मैदानमा पाइन्छन्। स्पेनिस लालिगा फुटबल अन्तर्गत बार्सिलोनाले डेपोर्टिभो अलावेसलाई 1-0ले हराएको छ। बार्सिलोनाको जितमा रोबर्ट लेभान्डोस्कीले गरेको गोल निर्णायक बन्यो। जितपछि बार्सिलोनाले रियल र एथलेटिको मड्रिडसँगको अङ्कदुरी छोट्याएको छ। बार्सिलोना 22 खेलबाट 45 अङ्कसहित तेस्रो स्थानमा छ। शीर्ष स्थानको रियलको 22 खेलमा 49 तथा एथलेटिको 48 अङ्क छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अफ्रिकालाई दिँदै आएको सहायता रोक्ने चेतावनी दिएका छन्। दक्षिण अफ्रिकाले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको भन्दै ट्रम्पले सहायता रोक्ने चेतावनी दिएका हुन्। ट्रम्पले दक्षिण अफ्रिकाले जमिन कब्जा गरिरहेको र केही विशेष वर्गका व्यक्तिहरूसँग नराम्रो व्यवहार गरिरहेको आरोप लगाएका छन्। उनले यस सम्बन्धी अध्ययन पूरा नभएसम्मका लागि दक्षिण अफ्रिकालाई भविष्यमा दिइने सबै सहायता बन्द गरिदिने उल्लेख गरेका छन्। एक सरकारी आँकडा अनुसार सन् 2023मा अमेरिकाले दक्षिण अफ्रिकालाई 44 करोड डलर सहायता दिएको थियो। मन्त्री परिषदको बैठक आज अपराह्न 4 बजे सिंहदरबारमा बस्ने भएको छ। बैठकमा मन्त्रालयका नियमित एजेन्डामा छलफल हुने बताइएको छ। लुम्बिनी प्रदेशले आज आफ्नो स्थापना दिवस मनाउँदैछ। प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा औपचारिक कार्यक्रम गरी स्थापना दिवस मनाउन लागि हो। स्थापना दिवसको अवसरमा प्रदेशमा सार्वजनिक बिदा समेत दिइएको छ। लुम्बिनीमा 21 माघमा प्रदेश सभा स्थापना भएकाले सोही दिनलाई प्रदेश स्थापना दिवसको रूपमा मनाउने गरिन्छ। ताप्लेजुङको पाथीभरा केबलकार निर्माणको क्रममा विवाद भएपछि सरकारले वार्ता टोली गठन गरेको छ। गृहमन्त्री स्तरीय निर्णयबाट सहसचिव प्रेमप्रसाद भट्टराईको संयोजकत्वमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सहरी विकास मन्त्रालयका प्रतिनिधि रहेको टोली गठन गरिएको हो। टोलीले तत्काल कार्य प्रारम्भ गर्ने र आन्दोलनरत पक्षलाई आन्दोलनका कार्यक्रम फिर्ता लिई संवाद मार्फत समस्या समाधान गर्न अपील गरेको छ।